फ्याक्टराइजमा अर्को क्वेसन छ। फ्याक्टराइज भनेर हामीले सोधेको के छ त भन्दाखेरि x square minus 5x plus 6 छ। अब हामीले यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ। हियर लेखेर x square minus 5x plus 6 यसरी लेख्छौँ। Now equal to x square minus 5x plus 6 यसरी लेख्छौँ। अब हामीले के गर्ने भन्दाखेरि यो ट्राइनोमियल्समा मैले पहिला पनि भनिसकेको छ कि हामीले फर्स्ट एन्ड लास्ट पहिला मल्टिप्लाई गर्नु पर्यो। यसमा भनेको प्लस 6x square हुन्छ। अब बिचमा भनेको माइनस 5x छ। अब माइनस 5 यक्सलाई चाहिँ हामी यसरी टुक्र्याउनु पर्यो कि अब त्यो टुक्रा चाहिँ एक आपसमा मल्टिप्लाई गर्दाखेरि प्लस 6x square चाहिँ आउनु पर्यो। अब त्यो के हुन्छ भन्दाखेरि माइनस 3x minus 2x हुन्छ। यो किन भन्दाखेरि जस्तो यो माइनस 3 र माइनस 2x गर्दाखेरि माइनस 5x भइहाल्छ। अब यो दुइटाले एक आपसमा मल्टिप्लाई गर्यो भने प्लस 6x square आउँछ। अब यसरी हामीले के गर्नुहोस् भन्दाखेरि यक्स स्क्वायरलाई जस्ताको तस्तै लेख्ने, त्यस पछाडि माइनस 5 यक्सको ठाउँमा चाहिँ हामीले माइनस 3x minus 2x plus 6 यसरी लेख्ने। अब यस पछाडि भनेको यो यक्स स्क्वायर माइनस 3 यक्सलाई चाहिँ हामीले हेर्दाखेरि कमन कुरा भनेको चाहिँ यक्स हुन्छ, यक्स माइनस 3। अब यसमा भनेको माइनस कमन आउँछ, यसमा हामीले 2 कमन लिँदाखेरि यक्स माइनस 3 हुन्छ। यो 2ले यो दुइटालाई यक्स र माइनस 3लाई मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै यही आउँछ। र यसमा पनि मैले तपाईँलाई पहिले पनि भनिसकेको छ कि यो यहाँभित्रको टर्म र यहाँभित्रको टर्म चाहिँ जहिले पनि इक्वल हुनुपर्छ भनेर। सो अब हामीले के लेख्ने भन्दाखेरि पहिला यक्स माइनस 3 अनि त्यसै गरी यो यक्स माइनस 2। अब यसलाई अझ अलिकति राम्रो तरिकाले लेख्दाखेरि x minus 2 x minus 3, finally यसैलाई हामीले एन्सर लेख्नुहोस्। सो यो तरिका अपनाएर चाहिँ तपाईँले यो ट्राइनोमियल्सको कन्डिसनको फ्याक्टराइज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र मेनली भनेको यसलाई कसरी टुक्र्याउने भन्ने कुरा मात्र बुझ्नुभयो भने यो सक्यो। Thank you.